मलाई खुसी पार। अनि बल्ल त्यो प्रमाण पाउँछेस् र त्यसलाई अदालतमा पेश गरेर त्यसलाई छुटाउन सक्छेस्।
हुन्छ।
के कान्छीले आफ्नो श्रीमानलाई जेलबाट छुटाउन गुन्डाले भने बमोजिम उसलाई खुसी बनाउन आफ्नो जवानी सुम्पिन्छिन् होला त? कान्छी एउटा यस्तो चक्रव्यूहमा फसेकी छिन् जुन आजको हाम्रो नेपाली समाजको एउटा यस्तो डरलाग्दो पाटो र षड्यन्त्रको कथा जसले तपाईँको हाँगे जिरिङ्ग बनाउनेछ। भिडियोको अन्त्यमा कान्छीले चालेको एउटा यस्तो कदम जसले पुरा खेल नै पल्टाइदियो। तसर्थ भिडियोको कुनै पनि पार्टहरू मिस नगर्नुहोला। नमस्कार साथीहरू, आउनुहोस् आजको विशेष एपिसोडको समीक्षा सुरु गरौँ। कान्छीलाई आफ्नो श्रीमानको पवित्रतामाथि पुरा विश्वास थियो। उनी आफ्ना साना बच्चाहरू र परिवारको बिजोग सहेर पनि दिनरात श्रीमानलाई निर्दोष साबित गर्ने प्रमाणमा भौतारिरही। ठिक त्यति बेला उनको जीवनमा एउटा व्यक्ति प्रमाण दिने बहानामा देखा पर्छ। उसले दाबी गर्छ, त्यो घटनाको प्रमाण मसँग छ, तिम्रो श्रीमान तुरुन्तै छुट्छ। श्रीमान जेलबाट छुट्ने आशमा कान्छीले आफ्नो ज्यानको पनि प्रवाह नगरी ती व्यक्तिले बोलाएको एउटा सुनसान र एकान्त कोठामा पुग्छिन्। उसलाई ती व्यक्तिले प्रमाणको भिडियो टिभीमा देखाउँछ, तर प्रमाणको भिडियो सकिने बित्तिकै उसको होस उठ्छ। त्यो व्यक्ति कोही अपरिचित थिएन, बरु उनकै घरबेटी जो सबै षड्यन्त्रको मास्टरमाइन्ड थियो। उसले कान्छीको मोबाइल खोसेर भुइँमा पछारिदिन्छ ताकि कान्छीले कसैलाई सम्पर्क गर्न नसकुन् र गुन्डाहरू लगाएर कान्छीलाई डोरीले कसेर बाँध्छ। यता घरको अवस्था झन् दर्दनाक छ। कमाउने दाइ जेलमा छन्। सासू र ससुरा, भाइ सन्तोष कोठा भाडा तिर्न नसकेर खान नपाएर छटपटिरहेका छन्। अर्कोतिर कान्छी लामो समयसम्म घर नफर्किँदा, फोन नलाग्दा माइतीमा आमा बुबा रुवाबासी चलेको छ। तर कान्छी कहाँ छिन्, कसैलाई केही अत्तो पत्तो छैन। त्यो पापी घरबेटीले कान्छीको अगाडि एउटा यस्तो शर्त राख्छ जसले जोसुकै स्वाभिमानी नारीको पनि मुटु हल्लाउँछ। उसले भन्छ, यदि सागरलाई जेलबाट छुटाउने प्रमाण चाहिन्छ भने पहिला उसलाई तैँले डिभोर्स they, मसँग कानुनी विवाह गर। उसले आफ्नो काठमाडौँको घर, जग्गा, ब्याङ्क ब्यालेन्स र पावरको घमण्ड देखाउँदै कान्छीलाई आफ्नो दासी बनाउन खोज्छ। तर कान्छी कमजोर थिइन। उसले कडा शब्दमा भन्छिन्, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गोमा राखे पनि सिधा हुँदैन। म बरु मर्न तयार छु, तर आफ्नो श्रीमानलाई धोका दिन सक्दिनँ। जब कान्छीले सजिलै नमानेपछि ती भिलेनले अर्को क्रूर चाल चल्छ। पुलिसले डिभोर्स पेपर जेलमा पठाउँछ, तर सागरले कान्छीसँग कुरा नगरी साइन गर्न मान्दैन। त्यसपछि भिलेनले कान्छीलाई ज्यान मार्ने धम्की दिँदै सागरलाई फोन गर्न लगाउँछ र भन्छ, मैले जे सिकाउँछु त्यही भन्, नत्र तेरो बुढो जेलमै सडेर मर्छ। जेलबाट सागरले फोन उठाउँछ। सागर भावुक हुँदै भन्छ, कान्छु, के बोल्दैछौ तिमी? म तिमीलाई कहिले डिभोर्स दिन सक्दिनँ। भिलेनले छेउमै बसेर आँखा तार्दै कान्छीलाई धम्काउँछ र भन्छ। सुरुमा कान्छीले डरले काँप्दै भन्छ, मैले नै पठाएको हुँ, साइन गरिदिनुहोस्। तर ठिक त्यही बेला कान्छीको भित्री एउटा साहसी आमा र श्रीमती बिउजिन्छन्। उनले सोध्छिन्, डराएर पापीहरूसँग मर्नुभन्दा सत्य बोल्नु नै बेस। उसले अचानक भिलेनको हातबाट फोन खोसे झैँ गरी चिच्याउँदै भन्छिन्, बुढा, म फसेँ। यो पापी घरबेटीले मलाई प्रमाण दिन्छु भनेर यहाँ एकान्त कोठामा बन्धक बनाएर राखेको छ। यो डिभोर्स पेपर यसैले जबरजस्ती बनाउन लगाएको हो। तपाईँ तुरुन्तै प्रहरीलाई खबर गरेर यो पापीलाई समात्न पठाउनुहोस् बुढा, मलाई बचाउनुहोस्। एउटा यस्तो मोड जहाँ कान्छीले आफ्नो ज्यानको प्रवाह नगरी सत्य कुरा उकालिन्, यही आएर आजको भाग समाप्त हुन्छ। के आगामी भागमा हामी सागरले जेलबाट प्रहरीलाई समयमै खबर गर्न सक्ला? के प्रहरी त्यो एकान्त घरमा पुगेर कान्छीलाई सुरक्षित उद्धार गर्ला? साँच्चै साथीहरू, आफ्नो परिवार र श्रीमानको न्यायका लागि कान्छीले देखाएको यो हिम्मत र बुद्धिमानीलाई तपाईँलाई कस्तो लाग्छ? के हाम्रो समाजमा अझै पनि सोझासाझा मान्छेहरूलाई यसरी नै फसाउने खेलहरू भइरहेको छ? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा अवश्य दिनुहोला। यदि तपाईँलाई पनि स्टोरी टेलिङ मन पर्यो भने भिडियोलाई सानो लाइक गरिदिनुहोला। यस्तै नेपाली सिरियलका रोमाञ्चक ट्विस्टहरूको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। अर्को नयाँ अपडेटका साथ चाँडै भेटौँला। तबसम्मको लागि बिदा दिनुहोला। हस्त, धन्यवाद, नमस्ते।